राई लिम्बूहरूको एउटा भनौँ न आस्थाको धरोहर सुम्निमा पारुवाङको प्रतिमा बनाउनको लागि उहाँले चाहिँ हिनामिना भयो भन्दै उहाँ विरुद्ध अख्तियारमा उजुरी परेको विषय छ। कतिपयले मासु भातै खाऊ भनेर 10,000 5,000 उहाँलाई भन्नाले पठाएको कुराहरू आइराखेको छ। म पनि त्यहाँ रिपोर्टिङ गर्दाखेरि त्यसरी आउँथ्यो नै होइन, तर त्यसमा हिनामिना गर्यो, कति खाजाकै यति लाख देखायो भन्ने हिसाबले पनि त्यहाँ उजुरी परेको भन्ने छ। यो घटनालाई, यो उजुरी परेको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ प्रदीप सर?
हेर्नुहोस्, अब हर्क साङपाङको विरुद्ध उजुरी गर्नुको कुनै अर्थ छैन। अब के न्यु पाउँ कनिका बुक्याउँ काम नपाएर उनीहरूले उजुरी हालेका हुन्। हर्क साङपाङले भ्रष्टाचार गर्दैन, आजसम्म त्यो भ्रष्टाचारको कुरा गन्ध कहीँबाट आएको छैन। तर उहाँलाई हतोत्साहित गर्न बारम्बार सधैँ कता के दुःख दिने, कहिले के दुःख दिने, कहिले कोही महिलाले गाली गर्ने, कहिले अब खायो भन्ने विभिन्न किसिमका उहाँलाई दुःख दिन्छन्।
होइन, नक्कली माओवादी बनेर चन्दा उठायो भने भन्ने, यद्यपि पुष्टि गर्न सकेनन् कसैले पनि।
चन्दा उठायो भने उहाँलाई सकेसम्म डिफेम गरेको हो। तर एउटा कुरा के छ भने देश विदेशका नागरिकले अब हर्क साङपाङ क्याम्पेनमा छौ, क्याम्पेनमा आउने पानी खुवाउने कामको क्याम्पेन होस् या पार्क बनाउने होस्, चाहे खुर्सानी रोप्ने होस् बाटोमा, चाहे बाटो सफा गर्ने होस्, काम गरेका श्रमिकहरूलाई कमसेकम खाजासम्म खान पुगोस्, तलब दिन नसके पनि स्वतःस्फूर्त भोलिन्टियर काम गरिरहेछन् भनेर
हो, होइन, श्रमदान भनेपछि तलब त दिने कुरा आएन, तर खाजा खान त पाउनु पर्यो होला नि त, होइन र?
अब हर्क साङपाङलाई 10 5 हजार 20 हजार 50 हजार दिए, अब अलिअलि दिँदा दिँदा पनि क्राउड फन्डिङ भयो त्यो पैसा।
होइन, 50 लाख खाजामै 50 लाख देखायो भनेर आयो क्या यहाँ कुरा।
अब मान्छे पनि दिनमा हजारौँ हजार पछि लागेर गएका छन्, त्यस्ता दैनिक हप्तै पछि हुन्छ त्यस्तो कार्यक्रम भनेपछि खर्च हुँदैन त।
ए ए ए अँ
अब रह्यो कुरा के भन्दाखेरि सरकारी कोषको रकम कुनै अडिट बिना, कुनै टिप्पणी बिना, आदेश बिना, प्रक्रिया नपुर्याई खर्च गरेको छ भने त्यसमा भ्रष्टाचार लाग्छ।
अँ
अब तपाईँलाई कसैले 500 रुपियाँ दियो खाजा खाऊ भन्नु भने अरूले रिस गर्दा हुन्छ, त्यहाँ मुद्दा लाग्छ, त्यो मुद्दाको केही पनि अर्थ छैन। त्यो हर्कलाई बदनाम गरेको हो, अब पब्लिकले दिएको पैसा हो, त्यो हर्कलाई व्यक्तिगत दिएको हो, कुनै नगरपालिकालाई दिएको होइन।
होइन, अख्तियारले उहाँ विरुद्ध के छानबिन अगाडि बढाउला त? अथवा कसरी अगाडि बढ्छ, के होला यो केस, के होला?
बढाउँदैन होला जहाँसम्म। अब जस्तो होइन, कसैले कसैलाई उपहार दियो, चन्दा दियो, खुसीले दियो भने त्यहाँ अरूलाई टाउको दुख्नु पनि के छ त? चन्दा दियो खुसीले दियो नि, हर्कले जबरजस्ती मागेको होइन नि त। हर्कले कसैलाई फोन गरेर थर्काएर यति देऊ होइन भने तिमीलाई यसो गर्छु भनेर अरू पार्टीले मागे जस्तो ढङ्गले मागेका होइनन्। उनलाई त स्वतःस्फूर्त जहाँको त्यहीँ दिन्छन्। त्यो पैसा ल्याएर काम गर्छन्, सितैमा काम गराउँछन्। अब त्यहाँ आउने भनौँ काम गर्ने कर्मयोगी हातहरूलाई जहाँ यसो दिउँसो अब खाजा पानी खुवाउँछन्। त्यसमा अरूले हामीले भनौँ कसैले पनि
होइन, सहयोगको पैसा चाहिँ खाँदै खान हुन्न, यो त यो एक रुपियाँ पनि कहाँ के भयो सबै देखाउनु पर्ने भन्ने विषय हो कि अथवा खाजा खर्च चाहिँ कम्ती खान पाउनुपर्छ?
होइन, त्यो बिल्कुल होइन। खाजा होइन, त्यो खाजा खानालाई सामान किन्नलाई होइन होइन, त्यो बेकार कुरा हो।
खाजा खाने पैसा चाहिँ कसको दिने त त्यसो भए? अरू उठाउने हो कि सरकार भन्नाले
त्यो ती लोभी पापीहरूले हर्कलाई बदनाम गरेका हुन्। खाजा खान खाए पनि हुन्छ,
खाजा खाने सहयोगकै खाजा, सहयोगकै रकमबाट खाजा खान मिल्यो होइन, पाइयो होइन?
किन मिल्दैन? त्यो खाजै खानालाई दिएको, खाजा खाऊ, काम गर, नगर बनोस्, जे मन लाग्छ त्यो खान्छन् पैसा होइन, जे जस होइन, कसैले मासु भात खाला, कसैले दाल भात खाला, कोही शाकाहारी होला, कसैले घिउ भात खाला, जे पनि भए पनि त्यो खानालाई दिएको, खानालाई केही पनि उ छैन, कसैले रिस गर्नु पर्दैन त्यसमा।
मासु भातै खाऊ भनेर त्यो भनेर दिएको कुराहरू आयो क्या।
काम गर्ने मान्छेले खाँदैन त।
होइन, उजुरी चाहिँ किन पर्यो? यी मान्छेहरूले किन उजुरी गरे?
अब हर्कलाई विभिन्न केसमा उजुरी हालियो, धेरै पहिलेदेखि उजुरी हाल्दैछ।
उजुरी किन गरे?
त्यो हाल्ने क्रममा अब केही गर्दा पनि लागेन। यो पनि यो एउटा आइडिया लगाइ हेरौँ, यसबाट चाहिँ केही हर्कलाई क्षति पुर्याउन सकिन्छ कि, उनको राजनीति उसमा अलिकति साग गिराउन सकिन्छ कि भनेर कुत्सित
कुत्सित मनसायले होइन काम गरे हो,
मनसायले गलत नियत भएका मानिसहरूले फेरि त्यहाँ पनि उजुरी हालेर दुःख दिएका हुन्।
तर अन्तर्गत हर्क साम्पाङलाई यसले गर्दाखेरि कुनै विचलित पार्ने अवस्था हुँदैन तपाईँलाई त्यसलाई?
के विचलित हुनु, धरानभरिका मान्छे हुन्छन्, एकचोटि उसले सिटी फुक्दा दसौँ हजार मान्छे काम गर्न लर्को लाग्छ, अनि अरूले पैसा दिएर ठेकामा बोलाउँदा पनि आउँदैनन्, मान्छे पाउँदैनन्, अनि के फरक पर्छ उसलाई?
ए
अहिले भोलि बिहान आउनु पर्यो भनेर एउटा फेसबुकमा यसो स्ट्याटस हाल्ने बित्तिकै 10,000 मान्छे आउँछन्।
अनि
अब पपुलर मान्छेलाई के छ, जनताको काम गरेका छन्, आफ्नो अगाडि बढेका छन्, राजनीति चलिरहेको छ, अब कुनै गलत काम गरेका छैनन् नि।
तर उनले त झन् राज्यलाई एक ढङ्गले भन्दाखेरि जनताबाट स्वतः रकम उठिरहेछ, त्यही ढङ्गले श्रमदान गरेर काम गरिरहेछ, राज्यलाई उल्टो उनले आम्दानी गरिदिइरहेका छन् होइन?
वास्तविक सर्वहाराको जस्तो काम गरिरहेका छन्। अरू मुखले कुरा गर्छन्, सबै सुटबुट लाएर ठुला गाडी चढेर हिँड्ने। हर्क साङपाङ चाहिँ अब खेतमा गएर, बारीमा गएर, तपाईँको सडकमा गएर, पहाडमा गएर पाइप पनि बोकेका छन्, ढुङ्गा पनि बोकेका छन्, अब पानी पनि ल्याएका छन्, खुर्सानी पनि गोडेका छन्, अनि अब बाटामा त्यो बेल्चाले फोहोर पनि धुलो पनि उचा निकालिरहेका छन्, नाली साफ गरिरहेका छन्।
धुलो मैलो किसान मजदुर जस्तो उहाँले होइन, उनी त बिहानै 3 बजे उठ्दा रहेछन्, 4-5 बजेदेखि नै अनि उकाला लाग्दो रहेछन् क्या काममा।
होइन, यी कर्मयोगी मान्छे हुन्। अब त्यस्ता कर्मयोगी मान्छेलाई हतोत्साहित नपारौँ।
होइन, यो जाडोको बेलामा त कतिपय त अब जाडोले सुतिरहेको हुन्छ, कतिपय सपना देख्दै होला नि 5-6 बजीसम्म, तर उनी काममा लागिसकेका हुन्छन् क्या।
अब हो लागिसकेका हुन्छन्।
यो सक्रियता कसरी आयो दिमागमा?
अब यीलाई देशको मायाले धेरै लामो समय सुत्न दिँदैन, अनि राष्ट्र बनाउनुपर्छ, राष्ट्र हामीले नबनाए अरूले बनाउन सक्दैन। विदेशी अनुदान सहयोग र ठुला ठुला योजना बनाउने ठुला ठुला कन्सल्टेन्ट इन्जिनियर या कन्ट्र्याक्टरहरू हायर गरेर मात्रै विकास हुँदैन। सानो स्तरको काम हामीले आफ्नै लेभलबाट गर्नुपर्छ। सरकारले चाहिँ ठुला ठुला कुराहरूमा मात्रै ध्यान दिनुपर्छ, मेगा इन्फ्रास्ट्रक्चरहरूमा। अनि यस्ता सानो खुर्सानी रोप्ने, नाली सफा गर्ने काममा पनि ठेकेदारी प्रथा बन्द गर्नुपर्छ भनेर विकासको मूल चाहिँ घर घरमा पुर्याउनुपर्छ, विकास घर घरबाट उठ्नुपर्छ भन्ने कुरा अब एउटा चेतना जागृत गराउन हर्कले यो काम गरिरहेछन्।
हो।
यस काममा हामी कसैले उहाँलाई हतोत्साहित नगरौँ भन्ने मेरो धारणा छ।
भनेपछि देशको विकास र समृद्धिका लागि हामीले पाखुरा घोट्नै पर्छ भन्ने उहाँको यो मेसेज पनि होला होइन?
बिल्कुल हामीले हाम्रा पाखुरा नचलाइकन हाम्रो देश विकास र समृद्धिमा अगाडि बढ्दैन। हामीले जतिसुकै ठुला ठुला कुरा गरौँ, जतिसुकै विदेशी अनुदान ल्यायौँ, हामी स्वयंले श्रम गर्ने बानी तपाईँको भएन भने हाम्रो देश बन्दैन। अब यो कुरा त सबै बुझेकै कुरा हो, हामी सबैले, तपाईँ हामीले बुझेकै छ।
विकास गर्नु छ भने काम गर, पाखुरा चलाऊ, मुख चलाउने होइन, पाखुरा चलाऊ, हात खुट्टा चलाऊ,
हो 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 होइन। अब महाकविले भन्नुभएको छ, निधार मेरो पसिना जडाउँछ, मोती तिनैको अनमोल भाउ छ भनेर।
त्यही हो। हो।
काम गरेपछि पसिना आउँछ, तर त्यो मोतीको दाना हो, त्यो पसिना होइन, त्यसले देश बन्छ भन्ने कुरा हर्क साङपाङलाई राम्ररी हेक्का छ, त्यही अनुसार उहाँ अगाडि बढिरहनु भएको छ।
भनेपछि यो अख्तियारमा उहाँ विरुद्ध परेको उजुरीले आर्थिक हिनामिना गरेको भन्ने कुराले उहाँको जिउको रौँ पनि हल्लिँदैन होइन?
हल्लिँदैन, हल्लिँदैन।
तपाईँ उहाँलाई समस्या पर्ला जस्तो लाग्दैन तपाईँ?
होइन, सरकारी पैसा राजस्व रसिद काटेर उठाएको पैसा हिनामिना भयो, सरकारले पैसा उठाउने कुरामा गलत गरो, खर्च गर्ने ठाउँमा गलत गरो भने त अख्तियार लाग्ने हो। अब त विदेशबाट मान्छेले पठाइदिए हर्क साङपाङको विश्वासमा, त्यो पैसा परिचालन गर्न अरूले इमान्दारी साथ काम गर्छन् भन्ने विश्वास भएको अरूलाई पठाउँथे, तर अरूमाथि विश्वास भएन नै हर्कलाई पठाइरहेका छन् पैसा, नत्र त सबैलाई पठाइहाल्थेन।
हजुर
त्यहाँका अरू अरू नेताहरू पनि त होलान् नि, तर उनीहरूलाई किन पठाउँदैन भने उनीहरूमा विश्वास छैन।
हजुर हजुर
हर्कलाई विदेशमा बस्नेहरूले, डायस्पोराका मानिसहरूले विश्वास गरिरहेका छन्, अनि हर्कलाई आएको।
हजुर
अब हर्कलाई विश्वास गरेर विदेशमा रहेका नेपाली दाजुभाइले पठाउनु भनेर अरूले त्यसमा आरिस गर्नुपर्ने के छ कारण चाहिँ?
हजुर।
त्यसरी मुद्दा हाल्नुको अर्थ छैन।